र दुर्व्यसनमा फस्ने युवाहरूलाई पनि म भन्न चाहन्छु हैन, तपाईहरू त्यसो नगर्नुहोस्। युवा भनेको युवा देशको शक्ति हो है, देशको मेरुदण्ड भनेको युवा शक्ति नै हो। युवा शक्ति बिग्रिनु हुँदैन भन्ने म्यासेज। काम गर्ने संस्कृति हरायो है, त्यसले गर्दा यहाँ तलतिर देख्नुहुन्छ ढाकर बोकेकोहरू है, हलो बोकिराखेको त्यो किसानहरूको यो सबै कुरा काम गर्नुपर्छ भन्ने प्रेरणा दिने पार्क हो यो। र यहाँहरू धरान बाहिरबाट आउनुभएको छ भने पनि खासमा यो पार्कको उद्देश्य भनेको चाहिँ काम सिकाउने, काम गर्नुपर्छ भन्ने सन्देश दिने पार्क हो। यहाँ हामी हजारौँ लाखौँ मान्छेहरूले ढुङ्गा बोकेका छौँ।
हेलो नमस्ते सेवारो दर्शकबिन, अहिले म यो आरा धरान क्षेत्रमा छु र आज विशेष गरी यहाँनिर चाहिँ नो ड्रग्स प्रोग्राम यहाँनिर भइरहेको छ र यो आरा धरान परिसरमा चाहिँ से नो टु ड्रग्स प्रोग्राम यहाँ भइरहेको हामीले देखिरहेछौँ।
कराइराखेका छौँ। सबैजनालाई मेरो अनुरोध छ, हामी सबैजना बिना वर्दीको प्रहरी जस्तो गरेर चाहिँ हामी खट्नुपर्छ है। प्रहरीले मात्रै चाहिँ नि हैन शान्ति सुव्यवस्था अमन चैन कायम गर्नुपर्छ भन्ने जिम्मेवारी उसले मात्रै वहन गर्नुपर्छ भन्ने छैन। हामी नागरिक प्रहरीभन्दा पनि ठुलो हुन्छ, जिम्मेवार बन्नुपर्छ। हाम्रो घर छरछिमेकमा राति अबेलासम्म हैन 10-12 बजीसम्म हैन केटाकेटीहरू युवा युवतीहरू यसो चाहिँ झुमिन्छन् घुमिन्छन् भनेदेखि तपाईँको चाहिँ रिपोर्ट गर्नुपर्छ। मलाई रिपोर्ट गर्दा पनि हुन्छ, इलाका प्रहरी कार्यालयलाई रिपोर्ट गर्दा पनि हुन्छ, वडा अध्यक्ष अथवा को छ जिम्मेवार जनप्रतिनिधि उसलाई तपाईँको चाहिँ खबर गर्दा हुन्छ। विभिन्न खालका अपराधहरू चाहिँ नि यो लागु औषधको कारणले भइरहेको छ। लागु औषधमा फसिसकेपछि मान्छे एकोहोरो हुँदो रहेछ होइन, ऊ त्यो नर्मल हुँदैन, मेन्टली नै ऊ चाहिँ नि होइन अर्कै भइसकेपछि त्यो उसले उसको डोज पुरा गर्नका लागि चोर्ने, लुट्ने होइन, डकैती गर्ने, मान्छेको ज्यान मार्नेसम्म घटनाहरू पनि चाहिँ नि हाम्रो देशमा घटेको छ है, जुन हामीले सुनेका छौँ विगतमा। त्यस्तो घटनाहरू आइन्दा नहोस् भन्ने हाम्रो उद्देश्य हो, हाम्रो तपाईँको चाहिँ चाहना त्यो हो। र हामी सबैजना यसरी चाहिँ उभिनुपर्छ। यो सन्देश हो होइन। यो सन्देश कहिलेसम्म दिने त भन्दाखेरि यो सन्देश भनेको पनि हाम्रो चाहिँ खाना जस्तै हो। बारम्बार भन्ने गर्छु नि, हिजो खाएकोले आज पुग्दैन, आज खाएकोले भोलि पुग्दैन भने जस्तो यो सन्देश पनि एकोहोरो गएको गएकै होइन, गएको गएकै गर्नुपर्छ। जबसम्म यो समस्या रहन्छ तबसम्म यो सन्देश, यो यस्तो प्रचारात्मक तपाईँको चाहिँ अभियानका कार्यक्रमहरू निरन्तर चल्नुपर्छ, चलाउनुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो अभियानको एउटा सदस्य बन्नुहोस्, एउटा हिस्सा बन्नुहोस्। तपाईँहरू आफ्नो टोलमा तपाईँहरूले पनि चाहिँ होइन गस्ती गर्नेदेखि लिएर हरेक कुराहरू गर्नुहोस्। आफ्नो केटाकेटी, आफ्नो छोराछोरीको एक्टिभिटिज के छ वाच गर्नु। खराब खालको चित्त नबुझ्दो शङ्का होइन सत कुराहरू हुन्छ भनेदेखि उसलाई चाहिँ नि के हो कता हो भनेर चाहिँ निगरानी गर्नुपर्छ, सुधार गर्नुपर्छ। कोही मान्छे चाहिँ नि लागु औषधमा फसिसकेको छ भने उसलाई छी दूर गर्नुभन्दा होइन उसलाई सुधार केन्द्रमा लाने अथवा चाहिँ उसलाई फेरि कमब्याक होइन टु नर्मल, उसलाई चाहिँ नि सामाजिक तपाईँको चाहिँ नि माया देखाएर हुन्छ, कसरी हुन्छ, पारिवारिक माया देखाएर हुन्छ, उसलाई फेरि पुनः पहिलाकै अवस्थामा पुनः स्थापना गर्नुपर्ने जिम्मेवारी पनि हामी कहाँ छ। सबैजनालाई यसरी लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। यो यसो रहरको लागि एउटा फोटो खिचाउनको लागि हामी उभिएको होइन होइन। यो अभियान निरन्तर चल्नुपर्छ। हाम्रो स्वास्थ्य महाशाखाका साथीहरू पनि हुनुहुन्छ यहाँ, तपाईँहरूले पनि तपाईँको चाहिँ नि यो विषयमा कुरा गर्नुपर्छ। शिक्षाको कर्मचारी पनि देख्दैछु, शिक्षाबाट पनि हामी गइराखेका छौँ यहाँ होइन। सबैजना मिलेर चाहिँ नि लाग्नुपर्छ। धरानमा हामीले चाहिँ सामुदायिक विद्यालयहरू, निजी विद्यालयहरू, संस्थागत सामुदायिक दुवै खालका विद्यालयहरूमा शुक्रबारका दिन, सुधारबारका दिन थोरैमा पनि आधी घन्टा चाहिँ लागु औषधको बारेमा, लागु औषध सेवन गर्नु हुँदैन, लागु औषध सेवन गऱ्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर केटाकेटीलाई बुझाउनु होला, सम्झाउनु, पढाउनु होला भनेर हामीले निर्देशन जारी गरेका छौँ। विश्वास छ त्यो काम भइरहेको छ। मैले अनुगमन गर्न बाँकी छ। सबैजनालाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। यहाँ केही बाहिरबाट आउनुभएका महानुभावहरू पनि देख्दैछु मैले। यो श्रम संस्कृति पार्क भनेको चाहिँ मेरो काम गर्ने ठाउँ हो। पहिला चाहिँ यहाँ म डेली आउँथेँ, अहिले चाहिँ हाम्रो श्रम उता पर छ, पर कता हो कता छ है, सेटेलाइटले पनि पक्रिन्छ, त्यता छ र त्यता जङ्गलमा छु होइन, नत्र म यहाँ सधैँ आउँथेँ। यो भनेको बिरुवै बिरुवा भएको पार्क हो है। यहाँ चाहिँ हुन्छ यसो यो के केहरू देखिन्छ हिजो आज यसो श्रम गरेको भने श्रम संस्कृति श्रमजन्य कुराहरू देखाउन त भनेर यसो फेब्रिकको, यिनीहरू काठ होइन यो, फेरि र काठ काटेछ होइन, अनि ठुलो ठुलो मुढा लडाएछ भन्ने होइन, यो चाहिँ फाइबरको है, फाइबरको बनाएको क्या, काठ जस्तो देखिन्छ, तिनीहरूको काठ होइन है, त्यो बुझ्नुपर्छ। यो चाहिँ भनेको बिरुवै बिरुवा भएको ठाउँ हो यो। यतातिर पहिला के अरे गाई चरन थियो पुरै होइन, छुट्टै मात्रै छुट्टै मात्रै हुन्थ्यो, सबै स्ट्रिक्ट गरिरहेको छ। प्रहरीलाई मैले भनिरहेको छु घाँस दाउरा पनि लिन नदिनु, बुझ्यो नि है। कता कता हो, यता हो लागिहाल्नु। त्यहाँदेखि बाख्रा भनेको ऊ परको त्यो ओह्रालो झरेको थियो उता उता मात्रै, तामाखम पश्चिम मात्रै, यतातिर बिल्कुल छिरिक एउटा पात पनि चराले त लैजाओस्, मान्छेले लानु पाउनु है। मृग चाहिँ अब ढुङ्गा नहान्नु है, माया गर्नुपर्छ। वन्यजन्तुको छैन यहाँ, केही छैन। त्यसले गर्दाखेरि यो संरक्षित एरिया हो। यो पारीतिर देख्नुभएको चाहिँ मसिनो बिरुवा यस्तो बिरुवा त ऊ माथिसम्म छ, ऊ माथिसम्म छ। कहाँसम्म छ कान्छा? उसलाई पनि माथि भन्नु मन लाग्यो, माथि भेरेटारसम्म छ। श्रम संस्कृति पार्क, पसिना बगाउने पार्क होइन, धुलो छुने पार्क, हिलो छुने, माटो छुने, धुस्रे फुस्रे भइहाल्ने पार्क हो यो। र यो पार्कमा हामी काम गर्छौँ। यहाँदेखि म मल बोक्थेँ, अहिले चाहिँ अब उता बिजी भएकोले त्यहाँ मल गोबर थुपारिदिन्छु, त्यो गोबर ऊ माथि लगेर बिरुवामा हालिन्छ। त्यस्तो हो यो। यो पार्कको नाम चाहिँ श्रम संस्कृति पार्क, काम गर्ने ठाउँ, हर्क साम्पाङको धुस्रे फुस्रे हुने पार्क यो। यहाँ हामी सबैले ढुङ्गा बोकेर बनाएको यो पार्क है। ढुङ्गै ढुङ्गा बोकेर, ढुङ्गा नाथे कति बनाइयो बनाएको, त्यो माथिको ट्याङ्की, यस्ता ट्याङ्की माथितिर खोलाइभरि छ है। ए तेरि काम गर्ने ठाउँ हो कसरी अरे, ए तेरि भनौँ न, ए काम गर्नुपर्छ, काम गरेकै छैन, काम गरेकै छैन है। नेपाल किन पछि पर्यो भन्दा गफ मात्रै गरिन्छ है, गफ कम त गरिँदैन। आम्मामामा गफले त अहिले सिङ्गापुरलाई पनि पछि पारिहालिन्छ है, अस्ट्रेलिया जापानहरू पनि हामीभन्दा तलै हो गफमा चाहिँ क्या, काम चाहिँ छैन। त्यसले गर्दाखेरि काम गर्न सिकाउने, काम गर्न सिक्ने, काम गर्नुपर्छ भन्ने सन्देश छर्ने पार्क हो यो। म यहाँहरूलाई यो जानकारी दिन चाहन्छु। म चाहिँ भयङ्कर काम गर्न मनपर्ने मान्छे, रातै नपरोस् भन्छु, रात परिहाल्छ है। काम मात्रै काम मात्रै गर्नु भए त भन्छु क्या होइन। अब नगर प्रमुख भएको कारणले अफिस पनि छ होइन, त्यो अफिस पनि नभए पनि हुन्थ्यो जस्तो लाग्छ। खालि हेऱ्यो कुर्सीमा घुम्यो साइन गऱ्यो, हावामा कामै छैन त्यो काम, बेसरी बेसरी फिल्डमा काम है, माटो छुने काम, उत्पादनको काम, कृषि होइन। त्यत्रो आलु फलाउनु पाए कस्तो हुन्थ्यो होइन, झम्म खानु है होइन। हावामा गफ गऱ्यो, एउटा गोलभेडा छैन है, फलाउनु एउटा खोर्सानी रोपेर खानु जानिँदैन, गफ चाहिँ फेरि कम त छैन होइन। कलम भिरिन्छ चार पाँचवटा, लेखेको छ लेखेको छ, बोलेको छ बोलेको। त्यसले गर्दा भन्नुको मतलब काम गर्ने संस्कृति हरायो है। त्यसले गर्दा यहाँ तलतिर देख्नुहुन्छ ढाकर बोकेकोहरू है, हलो बोकिराखेको त्यो किसानहरूको, यो सबै कुरा काम गर्नुपर्छ भन्ने प्रेरणा दिने पार्क हो यो। र यहाँहरू धरान बाहिरबाट आउनुभएको छ भने पनि खासमा यो पार्कको उद्देश्य भनेको चाहिँ काम सिकाउने, काम गर्नुपर्छ भन्ने सन्देश दिने पार्क हो यो। यहाँ हामी हजारौँ लाखौँ मान्छेहरूले ढुङ्गा बोकेका छौँ, दैनिक त बोकिएन तर बोकेर उता कतै गइहाल्यो होला, तर हजारौँ लाखौँ लाख मान्छेहरूको श्रम चाहिँ यहाँ छ क्या। उ त्यो माथिको ट्याङ्की बनाउँदा गिटी कुट्दाखेरि त्यहाँ बसेर पुरै कुटिन्थ्यो है। छक्क पर्छु, अझै कुट्नु भए त भन्छु, हातभरि फोका आयो त कति मजा चाहिँ दुखेको पनि कति रमाइलो के होइन। पानी फोका फुटिन्जेल मेरो हातहरूको फोटोहरू पनि मैले लगाएको छु नि, हेर्नुभयो होला नि, यतातिर गिटी कुट्दा भएको है। त्यसरी काम गर्नुपर्छ भन्ने सन्देश दिने पार्क। यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो पार्कमा। यो यति मात्रै छैन, यहाँदेखि ऊ माथि यो हिँड्दै जाने श्रम संस्कृति पथमार्ग हो यो। पछि हिँड्दै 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 माथि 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 साँगुरीगढी पुगेर त्यहाँबाट गाडीमा यता चाहिँ भेटारबाट यसो आउने भन्ने हाम्रो चाहिँ त्यो बनाउने प्लान हो। यसपालि पनि बन्दैछ। बालुवा त्यहाँदेखि बोक्दैछन् साथीहरूलाई। दुःख चाहिँ भयङ्कर गर्ने क्या है। यहाँदेखि ऊ माथि जानुपर्ने कहाँ हो कहाँ हो। पहिला चाहिँ ढाकरमा नुन बोकेर गाउँ गएको जस्तो किसिमले बालुवा र सिमेन्ट बोक्दै हुनुहुन्छ। कुरा त्यहाँ छ। काम गर्नु कति मजा आएको होइन, यसरी काम गर्नु पाएको यस्तो हो यो।
र दुर्व्यसनमा फस्ने युवाहरूलाई पनि म भन्न चाहन्छु होइन, तपाईँहरू त्यसो नगर्नुहोस्। युवा भनेको युवा देशको शक्ति हो है, देशको मेरुदण्ड भनेको युवा शक्ति नै हो। युवा शक्ति बिग्रिनु हुँदैन भन्ने म्यासेज त हाम्रो छँदै नै छ। र श्रम संस्कृति पार्कको बारेमा मैले केही कुरा यहाँहरूलाई सुनाएँ। यहाँ विभिन्न क्षेत्र छ। पारिपट्टि कुम्भकर्ण, यो अन्नपूर्ण हो, यता माथि माछापुच्छ्रे, उता पारी सबै हो कुम्भकर्ण, यता अन्नपूर्ण, उता माथि माछापुच्छ्रे, त्यता माथि धौलागिरी, पारिपट्टि मकालु, ए त्यहाँ यता कञ्चनजङ्घा, पारिपट्टि मकालु, माथि धौलागिरी, माथि सङ्कल्प, उतापट्टि विश्वास, उतापट्टि पर्खा पौरख क्षेत्रहरू छ, त्यता जानुभएको छैन होला। अब जाने बेला पनि छैन अहिले त, भोलितिर आएर जानु। त्यहाँ हामीले बिरुवै मात्रै रोपेका छौँ। यो श्रम संस्कृति पार्क भनेको चाहिँ वास्तवमा बगैँचा हो। यहाँ हामीले फलफुलहरू रोपेका छौँ, पछि यहाँ फल्छ फुल्छ, त्यसपछि पैसा तिर्नु पर्दैन, घर चाहिँ लानु पाइँदैन, आउने टिप्ने खाने जाने, त्यस्तो हो, त्यस्तो खालको हो यो, यस्तो छ है। र यहाँहरूलाई मैले सानो यो पार्कको बारेमा परिचय गराएँ है। र यो चाहिँ मेरो अगुवाईमा श्रमदाताहरू हामी यहाँ ठुलो अभियान चलाउनु धरानमा, कोही यहाँ धरान बाहिरबाट आउनुभएको छ र श्रम कसरी हुन्छ भने चाहिँ भोलि पोकामा पाइप तान्न आउँदा पनि हुन्छ, आउनुहोला सबैजना है। श्रम गर्दाखेरि चाहिँ जम्मा तिनवटा फाइदा रहेछ। एउटा कुरा चाहिँ देशको लागि विकास हुने, अर्को कुरा स्वास्थ्य पनि राम्रो हुने होइन। म यस्तो पाखामा अहिले यो भारी बोकेर सुई सुई गइहाल्छु, अरू ठाउँको मेयरहरूले सक्दैन होला। एक दिन भारी बोकेर उकालो चढ्ने प्र्याक्टिस के अरे प्रतियोगिता राख्नु नि होइन मेयरहरूको क्या, फर्स्ट त आउँदैन थियो होला, जे कि आउँथे कि खोइ होइन, त्यो खालको। भन्नुको मतलब शरीरको लागि पनि काम गर्नुपर्छ, देशको लागि काम गर्नुपर्छ, शरीर दह्रो बनाउनुको लागि काम गर्नुपर्छ र अर्को चाहिँ समाजको लागि पनि काम गर्नुपर्छ। श्रमदानमा चाहिँ हामी ठुलो एउटा परिवार जस्तो रूपमा घुलमिल हुन्छ र तिनवटा फाइदा भइराखेको मैले चाहिँ जानेको बुझेको छु र यति भन्न चाहेँ। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो चाहिँ नो ड्रग्स स्ट्यान्ड अप तपाईँको चाहिँ कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, सबैको जय होस्। एउटा सामूहिक तस्बिर खिच्नुपर्छ, तपाईँहरू त्यहीँ बस्नुहोस्, म त्यहीँ आउँछु। यता।
दर्शकवृन्द, यो आरा धरान क्षेत्रमा से नो टु ड्रग्स प्रोग्राम चाहिँ आज यहीँ सकिएको छ र यहाँनिर फोटो सेसन गरेपछि चाहिँ आजको यो से नो टु ड्रग्सको प्रोग्राम चाहिँ यहीँ समाप्त हुँदैछ।